क्यामेरा जुम गर्नु त अलिकति जुम छ।
ल ल ल छ।
ए फ्राइ राइस त तातो तातो छ, तर अलिकति कम रहेछ, बनाउनु पर्छ।
ओहो ओहो। र यसरी यो चाहिँ बन्दैछ परिकारहरू विभिन्न यहाँ।
त्योसँगै खाने यहाँ यी भिलाहरू बन्दैछ।
भाइहरू धमाधम धमाधम बनाउँदै गरेको अवस्था छ। खाएको पनि देखाएँ, अब नरिसाइदिनु होला।
यता भिआइपी सिटहरू पनि छ, खाली छ भरे बेलुकाको लागि।
यो भानुचोकमा यसरी नेपाली राष्ट्रिय झन्डा राखिएछ सरर तलैसम्म। के छ?
क्यामेरा पनि तपाईँले ल्याउनु भएको है क्या, क्यामेराम्यान पनि।
होइन, के छ? अनि यो फुल कतिको महँगो रहेछ?
ए मेरो माइतीलाई लगाइदिनु भयो यसलाई 1000 रुपियाँ दाइ।
हजुर, यतिलाई होइन। यसपालि फुल कस्तो छ त अवस्था?
धेरै महँगो छ,
यसपालिको महँगो
धेरै महँगो छ।
कति रुपियाँ किन्नुभयो?
यो 400 रुपियाँको।
400 रुपियाँ।
हजुर।
पोहोरको भन्दा महँगो। अनि के छ दाजु, मादलको बिक्री के छ? यो
छैन, अलिअलि यसो 20-30वटा बेचियो यसपालि।
तिहारको भिड, तिहारको चहल पहल, भिडामभिडै छ नि त,
भिडाभिड छ, क्लियर गर्ने, ठाउँ साँघुरो छ।
क्लियर गरिँदैछ। ल त्यो तिहारको लागि कति रुपियाँ यसको?
35, 100को तिनवटा हो कि हजुरले भिडियो बनाउनु भएको छ कि 30 रुपियाँ गोटी,
100को घटाइदिएको?
5 रुपियाँ ड्याममा डिस्काउन्ट, 250, 50 रुपियाँ अनारस नि 250, त्योमा पनि 50 डिस्काउन्ट, सबमा डिस्काउन्ट दाइ।
ल यसरी ल यो धरान 9 गौतम पथमा चाहिँ यसरी वर्षेनी यो झिलिमिली बनाइने गर्दछ। यो वर्षमा एकचोटि चाहिँ।
एउटा संस्कृति हो चाडपर्व, असाध्यै मनोरम ढङ्गले आएको छ। सबै मान्छेहरूमा एक खालको उत्साह उमङ्ग आएको छ।
हेलो बहिनी, कता 500मा पेन्ट भेस्ट, 500मा नयाँ सामान यता हेरौँ है, 500मा नयाँ सामान यता हेरौँ है, हेरौँ।
विज्ञापन त खतरा राखेछ।
हेलो बहिनी, कता 500मा पेन्ट भेस्ट जामा यता यता यता।
के आयो यस्तो सस्तो? 500मा।
हेलो बहिनी, कता 500मा नयाँ सामान यता हेरौँ है।
यता आउनु भाइ, अलिक उज्यालो आएन।
ल ल।
तिहार एकदम राम्रो भएको छ है। भाइलाई पनि भेटेँ, खुसी लाग्यो है। भाइको परिवारलाई पनि तिहारको शुभकामना है। तपाईँहरूको परिवारलाई एकदम राम्रो होस् यो वर्ष है, सधैँ नै होस् है। भाइलाई पनि
अनि तिहार चाहिँ कस्तो आयो त? महँगो सस्तो?
अब ठिकै छ भन्नु पर्यो। अब अहिलेको महँगाइमा अहिलेको होइन, अब त्यस्तै हो व्यवसाय भनेको है। कहिले थोरै कहिले बढी भइ नै हाल्छ। त्यसमा चाहिँ हामी अब अलिकति अब गर्नु हुँदैन, अहिलेको साल महँगो भयो यसो भयो भनेर।
अनि तपाईँहरू परिवारै मिलेर हाँस उठाइराख्नु भएको छ होइन त?
हामी हाँस उठाउँछौँ। हाम्रो अब कन्टेन्ट नै अब कमेडी हो।
कमेडी
त्यही भएर हामीले त्यस्तै खालको भिडियो बनाउनै पर्छ, किनभने हाम्रो क्याटेगोरी नै त्यही हो। फेसबुकले, टिकटकले, युट्युबले त्यही नै खोज्छ।
बनाउनु थाल्नुभएको चाहिँ कति भयो तपाईँले?
यो मैले भयो 4-5 वर्ष भयो।
जस यो कलाकारिता राम्रो रहेछ तपाईँको। लु शुभकामना दाजु।
हवस्, thank you.
फुलको व्यापार कस्तो छ? यो भारतीय आयातित फुल भनौँ न, होइन?
आयातित फुल योपल्ट राम्रै छ। अब योपल्ट नेचुरल फुल फलेन नि त, बर्खाले गयो, त्यसपछि बाढी पहिरोले गयो, अनि तिहार अलिक छिटो भइदियो नि त, त्यही कारणले अलिकति उत्पादन नभएको हुनाले गयो भन्नु पर्यो।
फुलेन हो। फुल महँगो भयो भन्छन् त, के छ?
यसपालि फुल महँगै छ सर,
हजुर,
फुल महँगो पनि पाउँदैन अहिले।
त्यो कहाँदेखि आएको तपाईँको फुल? हिले, धनकुटा हिले। अस्ति त 1 लाख कमाएको भन्ने थियो, यो आज चाहिँ कति कमाइयो?
1 लाख कमाएँ, हेर्नु न सोह्रै गइसक्यो क्या, बोलाउँदा बोलाउँदा कस्टमरहरूलाई। आज चाहिँ 2 लाख जति भयो होला।
अस्ति आज कमाउनु भयो?
कमाएँ।
ओहो ल हेरौँ त यस्तो विभिन्न यस्तो परिकारहरू बनाएर ट्याक्क निकै।
खाना पनि निकै झुम्मिने गर्दछन् यहाँनिर। तर यहाँ भानुचोकमा खानेकुराहरू टक्क के के बन्छ त यहाँनिर? यस्तो छै ट्याक्क छै
यहाँ धेरै कुराहरू बन्छ। यो फिला छ, क्रन्डक, सेफाले, यो पनि क्रन्डक नै हो।
देखाउँ
यता चाहिँ पखेडा छ है।
पखेटा।
अनि यता माथि चाहिँ चिकन ललिपप छ, ड्रमस्टिक।
हजुर
अनि मेन कुरा यता छ,
खोइ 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 खोइ, ल ल ल छ।
क्यामेरा जुम गर्नु त अलिकति जुम छ। ए फ्राइड राइस छ, तातो तातो छ तर अलिकति कम रहेछ, बनाउनु पर्छ।
ओहो ओहो ल
अनि यता लुकिरहेको छ चिकन मोमो, यतापट्टि
ओहो
सबै बेस्ट छ। यहाँ पनि धुवा कि ओहो तातै तातो छ,
आथा ल। अनि के छ भाइहरू, यो गर्नुभएको कति भयो तपाईँहरूले?
यस्तै छ। यता यो प्रश्न चाहिँ यतापट्टि दाइलाई सोद्धा
ए खाएको पनि देखाएँ है, अब नरिसाइदिनु होला।
यता भिआइपी सिटहरू पनि छ, खाएको छ भरे बेलुकाको लागि।
कहिलेदेखि सुरु गर्नुभएको हजुर?
यो भयो हाम्रो 5 वर्ष जति भयो।
5 वर्ष।
मेरो चाहिँ स्टल 5 वर्ष भयो। यो त धेरै अगाडिदेखिको नै हो।
यो त चलिराखेकै छ होइन,
धेरै अगाडिदेखि नै हो। मैले स्टार्ट गरेको चाहिँ 5 वर्ष जति भयो।
जस चल्छ।
चल्छ भनौँ न, अब गाडीबाट निस्केर मान्छेहरू कतिपयहरू भोकाएर आएको हुन्छ होइन, यसो खाजा खानको लागि सस्तो मस्तो फास्टफुड मान्छेहरू कतिपयहरू।
के के पाउँछ तपाईँको?
यहाँ हाम्रोमा चिकन फ्राइड राइसहरू छ, अनि फिला पकेटाहरू, कर्नडग, सेफाले, बर्गरहरू सबै छ। खान्छ नि, अब छिटो मिठो यही हुन्छ होइन।
हो हो
अब होटलमा मान्छेहरू गएर बस्दाखेरि धेरै टाइम लाग्छ। हाम्रो चाहिँ फास्टफुड ट्याक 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 बनायो, ट्याक्क कस्टमरहरूलाई रुचाउने तरिकाले भनौँ न, रिजनेबल प्राइसमा पनि, अनि यसो खानको लागि अलिक छिटो मिठो बस्यो यता रमझमहरू हेर्दै।
हो। यो कति बजीसम्म चल्छ तपाईँको यो बेलुका?
तपाईँको हाम्रो स्टार्टिङ चाहिँ 5 बजीदेखि हो, अनि बेलुकाको 10 बजीसम्म।
हजुर 10 बजीसम्म।
10 बजीसम्म हाम्रो टाइम चाहिँ त्यति नै।
10 बजी पनि मान्छे आउँछ ठ्याक्कै 10 बजी पनि?
10 बजेसम्म, 10-11 बजे पनि आउनु त आउँछ, तर हाम्रो लिमिट चाहिँ, हाम्रो टाइम तोकेको चाहिँ 5 बजीदेखि 10 बजीसम्म, 5 घन्टा।
हो हो
अब अरूहरूलाई पनि टाइम दिनु पर्छ दिउँसो सिफ्टहरू।
पऱ्यो। कतिजना राख्नु भएको छ यो भनौँ न?
दुई तिनजना छ मेरो भाइहरू। अब मेरो अर्को त भाइ भइहाल्यो, अरूहरू एक दुईजना भाइहरू चिनेको भाइहरू रोजगारको लागि यसो।
तपाईँ चाहिँ धरान कति नम्बर वडा लागिराख्नु भएको छ?
हजुर, धरान 17 लागिरहेको। अब गर्नु पऱ्यो नि त, अनि अब विदेश गएर के गर्ने, अब यतै आफ्नै देशमा गरिदिउँ भनेर नि।
विदेशमै है, विदेश नगइकन होइन? अब एउटा
विदेश नगइकन आफ्नै देशमा यसो के गरौँ भनेर भइरहेछ भनौँ न। विदेशमा जानु परेको छैन, यहीँ नै आफूलाई यसो खानु बस्नु ट्याक्क मिलिरहेछ।
विदेशको कमाइ यही छ भन्दा नि भयो।
यहीँ छ भन्दा पनि भयो। विदेशमा अब 10-12 घन्टा काम गऱ्यो, खट्यो अर्काको देशमा। अब आफ्नो त जतिखेर पनि बन्द गर्नु मन लाग्यो बन्द गरिदियो, खोल्नु मन लाग्यो खोलिदियो।
हो
आफूलाई यसो बसेर खाने लायकको चाहिँ भएको छ भनौँ न, दुःख छैन।
जे अब भन्न त नमिल्ला, खस मासिक कति कमाउनुहुन्छ तपाईँ विदेश नगइकन होइन?
हजुर,
एउटा राम्रै रोजगार एउटा होला होइन?
अब के भने अब यो बेचे अनुसारले त फाइदा भइ नै हाल्छ।
हजुर
तपाईँको त्यही महिनाको जस्तै तपाईँको एक डेढसम्म होला भनौँ न।
खाडी, जुन खाडीमा जाने होइन, जानेले त कामदारहरूले त कमाउनु त्यति नै हो।
हजुर हजुर हजुर, तपाईँको त्यही बच्छ भनौँ न, त्यस्तै एकसम्म बस्ला भनौँ न, यता उता स्टाफहरू खर्च यताउता गर्दाखेरि।
हजुर हो हो। त्यस्तो यहाँनिर तपाईँ पहिले पढ्दै हुनुहुन्थ्यो अथवा के छ, तपाईँ के गर्दै हुनुहुन्थ्यो पहिले योभन्दा अगाडि?
ए पहिला योभन्दा अगाडि त अब तपाईँको म टेम्पोहरू सफारीहरू पनि कुदाएँ होइन।
कुदा
अनि त्यसपछि अब मलाई चाहिँ फेरि होटल लाइनमा चाहिँ अलिक इच्छुक, आफूलाई चाहिँ इच्छुक, अब ट्रेनिङ त लिएको छैन भए पनि आफूलाई अब भनौँ न इच्छुक भनौँ न, कुकिङहरूमा यसो हातहरू काम गर्दा पनि हातहरू चलोस् न, जिउहरू चलोस् होइन, त्यस्तो टाइपको कामहरू चाहिँ मनपर्छ मलाई।
इच्छुक
अब कुकिङ लाइनमा चाहिँ मलाई पहिल्यैदेखि नै इच्छा, टेम्पोहरू चलाइराखेकै हो। अनि त्यसपछि चाहिँ यो लाइनमा छिरौँ भनौँ न। 4-5 वर्ष भइसक्यो।
हो हो
त्यही 4-5 जना छौँ हामी फ्यामिलीमा, बाबा, भाइ, बहिनी, म, मेरो श्रीमती, 4-5।
हजुर। हो जस घर खर्च राम्ररी चलिरहेको छ।
हजुर हजुर, चलिरहेछ, घर खर्च चलिरहेछ, स्टाफहरूलाई पनि ठिकै छ भनौँ, धेरै नसके पनि।
लास्टमा हजुरको नाम पनि बताइदिनु न।
मेरो नाम चाहिँ सरल राई।
ल हवस्, धन्यवाद हजुर।
हजुर।
र यसरी सरल राई भन्ने व्यक्तिले चाहिँ यसरी यहाँनिर भानुचोकमा यसरी आत्मनिर्भर बनिराख्नु भएको छ। भाइहरू धमाधम धमाधम बनाउँदै गरेको अवस्था छ। यो भानुचोकको अवस्था। तिहार चाहिँ भिडाभिड छ।
तिहार पनि एकदम एकदम खुसी, एकदम यहाँ यस्तो होइन भिडभाड मजाले चलिरहेको
हो, तपाईँको चाहिँ यहाँ कस्तो चल्दैछ यसो?
छ। मेरो दोकान अहिले एकदम ठिकैकै चल्दैछ भनौँ न, अब चल्ने बेला भयो, अब चल्छ, अब भर्खर 5 बज्दैछ।
हो, यहाँ चाहिँ जे होस् खाजाको लागि चाहिँ राम्रो होइन त?
एकदम राम्रो सस्तो मस्तो चाउमिन मोमो खायो भने तपाईँको चाउमिन खायो भने 80 रुपियाँ प्लेट हो। अन्डा रोल खानुभयो भने 60 के अरे एउटा रोलको 70 रुपियाँ, भेज मोमो खानुभयो भने 60 रुपियाँ, चिकन मोमो खानुभयो भने 100 रुपियाँ। एकदम सस्तो पाइन्छ यहाँ चाहिँ, एकदम अर्ग्यानिक, एकदम राम्रोसँग सफा सबै पाइन्छ यहाँ।
हो, ल यसरी यहाँ तयारी हुन्छ यसरी।
चटनी आलु देखाउनु यो यहाँ मोमो छ
हो, मोमो ठ्याक्कसँगले यसरी बनाइन्छ।
मेलामा।
300 300 300 300 ल लैजाऊ, 300 300 ल 300 300 लाभै।
कसरी 300 को मुठा?
हजुर
महँगो पो रहेछ त हौ है।
सस्तो सस्तो, किनभने ज्योतिषहरूले चाहिँ अलिक तिहार पर सार्यो भने सस्तो महँगो हुन्छ, तर अहिले सस्तो, फुल फुलेकै छैन,
हजुर, योचोटि अलिक सस्तो,
फुल्नु बाँकी नै छ नि त।
फुल्न बाँकी छ।
फुल्न बाँकी छ
यो चार रोपनीमा जम्मा चाहिँ के अरे 100 मुठा पनि निक्लिएको छैन,
योचोटि फुल फुलेन।
फुलेन। 300 योचोटि फुल फुल्दैन।
र यसरी फुलेन भानुचोक एरियामा।
300 300 लानुहोस् ल, हेर्नुहोस् त, ढ्याक्कै 1000 भन्न मिलेन।
कलिलै छ नि हौ, भर्खर टिप्नु है,
कलिलै
कोपीलाई छ सबै।
कोपीले यस्तो छ। अनि
भोलि र पर्सि चाहिँ पुग्न सक्छ।
हो, र यसरी तिहारको चलपल सुरु भइसकेको छ। कसरी फुल त भर्खर फुलेको रहेछ है,
भाइ अब यतिको भर्खरै फुल हो, 200ले दिँदैछु है भाइ, के गर्नु, महँगो।
200ले यो। ए महँगो महँगो अहिले है।
180ले लिएको 200ले दिँदैछु, त्यसरी नै बेचेको भाइ।
ए योचोटि फुल महँगै छ होइन त दिदी? अब फुलेन धेरै, फुलेन यसपालि।
फुलेन नि भाइ,
कहाँबाट ल्याउनु भएको तपाईँले?
हामीले यो ठिङ्गाबारीबाट लिएको।
ठिङ्गाबारी। ओ हाम्रै धरानकै।
हजुर, हाम्रो धरानकै हो भाइ।
ल यसरी दिदीबहिनीहरूले हाम्रै धरानकै ल्याउनु भएको रहेछ उहाँहरूले।
के गर्नु त भाइ, भाइरल हुने
हो, भाइरल
हामी फेरि ढोक्रो बोक्रो।
फुल चाहिँ किनिसकेको अलिकति अब महँगै छ अहिले होइन।
हजुर हजुर भाइ, भाइरल मात्रै बनाउनु है भाइ,
भाइरल देखाउनु पर्यो नि दिदीहरूलाई, अब आजको हाट बजारको यसो देखाउनु पर्यो अब।
देखाउनु अलिअलि पैसा नि माग्नु है भाइ, भाइरल भएर
ल
माग्नु भाइ माग्नु।
ल यसरी फुल चाहिँ निकै महँगै छ भन्ने कुरो आएको छ योचोटि। अब धेरै फुल पनि फुलेन यो धरानमा। धरानमा चहल पहल छ आज बजार। यतातर्फ सवारी साधनको भिड, सवारी साधनको भिड देखिराख्नु भएको छ। यो धरानको तिहार बजार परैसम्म भिड, परै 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 परैसम्म यहाँ पुरै व्यापार त यो बाटैमा पनि रहेछ यसरी राखिएको। यतातर्फ यसरी तिहार अब लागेकै छ। यो देशी लाइनतर्फको बजारको अवस्था।
के छ दाजु मादलको बिक्री के छ? यो
छैन, अलिअलि यसो 20-30वटा बेचियो यसपालि,
पोहोरभन्दा बिक्री भएको भन्नु पर्यो कि के छ?
पोहोर जस्तै हो,
पोहोर जस्तै
त्यही निरन्तरै चाहिँ घट्दै जाँदैछ, बढ्ने छैन।
हो। यो कहाँबाट मादल आउँछ?
मादल गोर्खा अनि यता हाम्रो दिङ्ला।
दिङ्ला माथि भोजपुर शङ्खसभाको
भोजपुर आउँदैन,
प्योर मादल आउँछ नि तपाईँको।
भोजपुरको कम आयो। उहाँको त प्योर आउँछ।
भनेपछि मादलको बिक्री यो वर्ष पनि त्यहीकै जस्तो।
त्यही हो, पोहोर जस्तै कम नै छ, निरन्तर घट्दैछ।
कतिदेखि कतिसम्मका मादल छन् दाजु तपाईँका?
2000देखि लिएर 9000सम्म,
2000देखि 9000।
9000सम्म।
ल हवस् दाजु, धन्यवाद।
ल हुन्छ, हजुरलाई पनि धन्यवाद।
यसरी मादल बिक्रीको लागि राखिएका छन् हाम्रो दाजु यहाँ देशी लाइनमा है यो मादल बिक्री हुन्छ यहाँनिर। ल तिहारमा मादल, अरू अरू सामान पनि पाइन्छ यसरी।
फुल महँगो पनि पाउँदैन अहिले।
पहिले भन्दा त अब 100 रुपियाँ मुठा 90 रुपियाँ पाइन्थ्यो, अहिले त 250 रुपियाँ मुठा भन्नुहुँदैछ। साह्रो महँगो भयो नि पहिलेको अनुसार त 400 पनि छ भन्दैछ बहिनीले।
हो,
अब हामीले रोपेको फुल छ, फुलेकै छैन। फुल चाहिँ रोपेको छौँ टन्नै छ होइन,
योचोटि फुल नफुलेर पनि अनि पानी पनि परेर भन्ने कुरो छ होइन?
पानी परेर लडाइदिएको छ। अनि फुल चाहिँ फुलेको छ, यत्रो यत्रो छ। हाम्रो नि फुल चाहिँ टन्नै छ, झन्डै एक बिघा जति छ, तर फुलेन फुलले।
हो। अनि यसपालि तिहार कस्तो आयो तपाईँको?
ठिकै छ दाजु। अब पहिले भन्दा चाहिँ यसपालि अलिक दुःख घटनाले गर्दा अलिअलि मनमा चाहिँ यस्तो छैन, खुसी चाहिँ भन्ने धेरै छैन।
त यो धेरै पानी परेर महँगी भएको छ। अब अर्को साल म पनि धेरै रोप्छु।
यो अलिक तिहार पनि छिटो आयो भन्ने कुरो छ होइन?
तिहार पनि छिटो आयो, फुल पनि पानी धेरै परेर होला, अहिले कहीँ पनि फुल पाउँदैन, त्यही भएर महँगी भएको होइन।
हो, महँगो भयो।
अर्को साल म धेरै रोप्छु।
कतिको महँगो पाउनुभयो योचोटि?
मैले धेरै महँगो पाएँ, तर कुनै ठाउँमा सस्तो पनि छ, धेरै अलिक पहिलाको भन्दा धेरै महँगो छ।
पहिला कम, तर योचोटि फुल नफुलेर पनि हो।
काहीँ त छैन।
यो ठ्याक्कै घन्टाघर अगाडिपट्टि यसरी व्यापार भइरहेको छ। यहाँ हाम्रो बहिनी हुनुहुन्छ। के छ तिहार कस्तो छ त योचोटि?
ठिकै छ दाइ।
अनि अस्ति त 1 लाख कमाएको भन्ने थियो, यो आज चाहिँ कति कमाइयो?
1 लाख कमाएँ हेर्नु न, सोह्रै गइसक्यो क्या बोलाउँदा बोलाउँदा कस्टमरहरूलाई। आज चाहिँ 2 लाख जति भयो होला।
अस्ति आज कमाउनु भयो?
कमाएँ।
ओहो, ल ल, यसरी गाडीमा पो आएछ त फुल त। यो माइक्रो अहिले इभी
यो धनकुटाबाट आएको फुल हो, धनकुटा कागतीबाट हो।
धनकुटाबाट इभीमा ठ्याक्कै। कतिको महँगो छ हजुर योचोटि फुल? अलिक महँगै भयो भन्ने छ धरानमा।
यो खडेरी लागेर तपाईँको फुल फुल्न भ्याएकै छैन, त्यो भएकोले अलिकति महँगै परेको छ।
हजुर,
अब देख्दाखेरि अलिकति हामीलाई पनि, हामीले किन्नु पर्दा पनि महँगै देखिन्छ, तर माथि नफुलेको हुनाले चाहिँ यसपालिको अलिकति महँगै बढेको हो। फुल्ने सिजन बाँकी नै छ अझै, अलिकति तिहार अगाडि आएको हो कि जस्तो देखियो हाम्रो विचारमा चाहिँ।
जस पहाड हो, अहिले अब कार्तिकमै परेको हुनाले अलिकति त्यो भयो। जस फुल त
फुल एकदम राम्रो छ, ताजा ताजा टिपेर ल्याएको छौँ होइन, कलिलो पनि छ, अहिले फुल्न भ्याएकै छैन।
कलिलै पनि छ नि त, कलिलै होइन, फुल्न भ्याएकै छैन त्यो कारणले पनि। र यसरी ठ्याक्कै घन्टाघरपट्टि यहाँनिर अगाडि भनौँ न, यहाँ ठ्याक्कै इबीमा पो फुल बिक्री गर्छ त। भानुचोकमा ठ्याक्कै व्यापार हुने गर्दछ। यो परैसम्म राखिएको छ व्यापारको लागि चाहिँ। के छ साउनीको खबर? ठिक छ नि, चल्दैछ पसल?
चल्दैछ मेरो, तर महँगो भयो।
हजुर
के हामीलाई पनि देखाउनु भएको?
हजुर, के छ त तिहार कस्तो आयो बहिनीहरूको?
तिहार रमाइलो छ, राम्रै छ भन्नु न। अब राति भएपछि चाहिँ तिहार आउँछ।
राति भएपछि तिहार जस्तो हुन्छ, झिलिमिली।
झिलिमिली बलेर, बत्ती बलेर होइन, तिहारको माहौल जस्तो हुन्छ त्यतिखेर चाहिँ।
फुल त महँगै छ नि।
योचोटि फुल महँगो,
फुल महँगो छ। टाढबाट ल्याउँदा चाहिँ सस्तो होइन, यहाँ चाहिँ महँगो क्या।
अलिक फुलेन योचोटि अलिक होइन। अनि के छ साउनी, बिक्री राम्रै छ?
छ, राम्रै छ।
र यो भानुचोकमा तलैसम्म यसरी राखिएछ यो झन्डै झन्डा झन्डै झन्डा झन्डै झन्डा। भानुचोकमा यो तलैसम्म छ झन्डै झन्डा झन्डै झन्डा। ल यसपालि तिहार कस्तो आयो सर? यसपालि
सम्पूर्णलाई नमस्कार, शुभ दीपावली। अब हामी चाडलाई भडमल्ली मान्ने नेपाली नागरिकहरूका लागि चाहिँ अलि महँगो साबित हुँदैछ है यो वर्षको तिहार दीपावली। किनभने तिहार अलि चाँडो आयो होइन, फुल फुलेकै छैन, फुल पर्याप्त मात्रामा पाइएको छैन, फुल महँगो छ।
आयो? हो,
र अन्य उपभोग्य सामान भनौँ न, जस्तै दियो, मैनबत्ती लगायतका जति पनि उत्पादित हामीले उपभोग गर्नुपर्ने, उपयोग गर्नुपर्ने वस्तुहरू छन्, पहिलेको तुलनामा चाहिँ अलि महँगो देखियो। त्यसो भएको कारणले यो वर्ष अलिकति पैसा नहुनेहरूका लागि, थोरै पैसा हुनेहरूका लागि चाहिँ महँगो साबित भएको छ जस्तो मलाई चाहिँ लाग्छ। तर पनि समग्रमा चाड रमाइलो नै छ र सबैलाई म तिहारको चाहिँ शुभकामना दिँदै रमाइलोसँग राम्रोसँग शुभ दीपावली मनाउनुहोस् भन्न चाहन्छु।
म रमेश घिमिरे, म धरान 16मा बस्छु। अब यसपालिको दसैँ पुरा भइसकेको छ। तिहार असाध्यै सुन्दर छ। यो एउटा संस्कृति हो, चाडपर्व असाध्यै मनोरम ढङ्गले आएको छ। सबै मान्छेहरूमा एक खालको उत्साह उमङ्ग आएको छ। म यो उत्साह उमङ्गको शुभकामना पनि दिन चाहन्छु सबै चाडपर्व मान्ने महानुभावहरू, जनताहरू प्रति। र यसपालिको एक खालको चाहिँ यो भर्खरैको एउटा उपद्रव होइन, त्यसले गर्दा त्यसले चाहिँ जनतामा एक खालको नैराश्य, कठिनाई, एउटा समस्याको अनुभूति गरिराखेका अवस्थामा यो तिहारले एक खालको उमङ्ग ल्याइदिएको छ र यो उमङ्ग उमङ्गकै रूपमा अगाडि बढिराखोस् र मुलुकमा चाहिँ एक खालको शान्ति, अमैन चैन, एउटा चाहिँ समस्याको निराकरणको दिशातर्फ मुलुक अगाडि बढोस् भन्ने चाहिँ सबैको कामना छ, यही देखिन्छ। धन्यवाद।
जस्तो योचोटिको तिहार अलिक महँगो पनि भयो भन्छन्, जस्तो फुलहरू समयमा फुलेनन्, अब त्यो फुलहरू पाउन पनि गाह्रो पहिलो कुरो त
हो, होइन, त्यो स्वाभाविक हो। एउटा मौसम नै चाहिँ अब तिहार यसपालि अलिक छिटै आयो र त्यसले गर्दाखेरि चाहिँ एउटा सिजनको हिसाब किताबले पनि त्यो समस्या परेको छ।
छिटै।
तर पनि फुलहरू आएका छन् पहाडतिरबाट होइन, फुलहरूमा अलिकति बढी महँगो भयो इत्यादि भन्ने गुनासो मैले पनि सुने हो। मलाई त्यति धेरै थाहा छैन, त्यो सम्बन्धी मलाई त्यति धेरै जानकारी छैन।
हजुर,
तर पनि अब त्यो मौसमले अलि चाँडै तिहार आएको कारणले गर्दाखेरि मौसम भइ नसकेको अवस्थामा, त्यो सिजन भइ नसकेको अवस्थामा त्यो स्वाभाविकै पनि हो। तर मैले देख्दाखेरि या मैले जहाँ जुन उसमा देखेँ, यसपालि राम्रो पक्ष के हो भने पहाडतिर नेपाली फुलहरू नै होइन, भारततिरबाट भन्दा नेपाली फुलहरू नै सप्लाई भइराखेको मैले देखेको छ।
हो
अब नेपाली फुलहरू नै सप्लाई भइराखेको छ, अलिअलि महँगो होस् त के फरक पर्यो त, ठिकै छ, ठिकै छ।
हो,
नेपाली एउटा चाहिँ व्यापारको, फुल व्यापारको सन्दर्भमा आत्मनिर्भर भयो भने त्यो पनि राम्रो पक्ष हो नि त। यसलाई यो ढङ्गले पनि लिन सक्नुपर्छ हामीले।
यो भानुचोकको र यो भानुचोकको अवस्था, यहाँ भानुचोकमा यसरी झन्डा पनि राखिएछ मजाले, माथिसम्म नै झन्डा, प्रायः जसो अब तिहार लागिसकेको छ, निकै माथिसम्म नै झन्डा छ यसरी झन्डै झन्डा झन्डै झन्डा झन्डै झन्डा।
कति रुपियाँ अरे साउजी यसको?
साउजी यसको मात्र 150, 130मा लिएर आएको, 150मा बेचेको।
यो कहाँदेखि गाडीमा पो लिएर आउनुभएछ त?
यो धनकुटादेखि लिएर आएको।
धनकुटाको फुल ल ठ्याक्क आएछ गाडीमा ठ्याक्क।
अब मौसम अलिकति मौसमले साथ नदिएर फुल चाहिँ कम फुलेकोले गर्दा अथवा फुल्ने क्रम अझै पनि बाँकी रहेकोले गर्दा फुल योपालि महँगिएको जस्तो लाग्यो।
मौसमले साथ पनि नदिएको, अर्को चाहिँ अब यो तिहार चाहिँ अलिक छिटो आयो भन्ने कुरो आएको छ होइन सर?
नदिएको तिहार पनि अलिकति समयभन्दा विगतको समयभन्दा अलिकति अगाडि भएकोले गर्दा फुलले साथ दिएन, फुल फुलेर चाहिँ साथ दिएन, नत्र भने त यो यसको अभाव अथवा फुलको महँगाइ हुने थिएन।
अनि के छ दाजु अहिले यो फुलको व्यापार कस्तो छ? यो भारतीय आयातित फुल भनौँ न होइन,
आयो त फुल योपल्ट राम्रै छ। अब योपल्ट नेचुरल फुल फलेन नि त, बर्खाले गयो, त्यसपछि बाढी पहिरोले गयो, अनि तिहार अलिक छिटो भइदियो नि त, त्यही कारणले अलिकति उत्पादन नभएको हुनाले गयो भन्नु पऱ्यो।
फुलेन हो ल योचोटि अब यस्तोले मार्केट लियो भनौँ न होइन, यो काम त चलाउनु पर्यो हो।
योपल्ट काम चलाउनु पऱ्यो। ल
अनि के छ तिहार कस्तो आयो त? यो महँगो सस्तो के छ
तिहार त ठिक ठिकै छ, त्यति खासै फरक परेको छैन। यो नेचुरल फुल चाहिँ नपाएर अलिकति महँगो महँगो जस्तो भान भयो पानीले गर्दाखेरि, त्यो पनि
तिहार आइरह? नेचुरल फुल चाहिँ जस्तो अलिक महँगो भएको कारणले अलिक तिहार महँगो जस्तो देखिएको,
त्यही फुलले गर्दाखेरि मात्रै हो, नभए सबै सामान ठिकै हो।
अरू सामान ठिक छन्। ल हवस् साउजी,
ल त ल तपाईँलाई ह्याप्पी तिहार है।
ल दाजुलाई पनि हजुर। ल यसरी यहाँ हाम्रो ठ्याक्कै नयाँ बजारमा यो न्यू भेराइटीमा चाहिँ यसरी सामानहरू पाइन्छ। यो पुरानो पसल, धेरै पुरानो पसल, यो पुरानो पसलमा यसरी सामान छँदैछ।
है अरू निकालिदिउँ।
यो सजाइएको छ। साउजी आरामै
राम्रो
के छ व्यापार कस्तो छ त यो आयातित फुलको व्यापार छैन यसपालि त?
छैन व्यापार,
अनि उता फुल नफुलेको कारण यस्तो फुलले मौका पायो भन्छन् त के
मौका त पायो, तर के दोकान धेरै भएर सब्जी मन्डी छ तपाईँको घटनाको अगाडि हेर्नु न, मास्तिर कोही आउँदै आउँदैन, सब तलै तल हराएको छ, हात्तीभन्दा बढी तलै हराउँछ, हराउँछ।
दोकान छन चाहिँ यहाँ राम्रो छ होइन।
तर यस्तो अब यस्तो छ नि, तलको बजार तल सीमित भयो, भानुचोकमै सीमित भएको भएर के छ, हामीतिर आइपुग्दा धेरै टाइम लाग्छ, उब्रे खुब्रेको 10-20% आइपुग्छ त्यति।
खिचेको बजारको माहौल यस्तो छ। आज तिहारको भिड, यो तिहारमा चाहिँ विशेष गरेर अब यो भिड बढ्ने गर्दछ। यो तिहारको चहल पहल सुरु भइसकेको छ धरानमा, निकै भिडाभिडको अवस्था छ। यो आज अब तिहार लागेको हुनाले अब तिहारको झिलिमिली रौनक सुरु भएको छ र यहाँनिर ट्राफिक प्रहरीहरू यसरी खटिराख्नु भएको छ र निकै भिडाभिडको अवस्था छ। के क्लब हो यो? भानु क्लब। भानु क्लबले यसरी सहयोग गरिआएर चाहिँ यहाँनिर
प्रत्येक उता जग्गामा यता जाम नहोस्।
यो वडाबाट खटेको यसरी खटिराख्नु भएर चाहिँ युवाहरू यो चाहिँ विशेष गरेर अब यो ट्राफिक अलिक व्यवस्थापनको लागि सहयोग गरिराख्नु भएर चाहिँ उहाँहरूले। कतिजना हुनुहुन्छ अरे दाजु? 14जना यसरी नै भानु क्लबबाट यसरी खटिराख्नु भएको छ। यो आज अब भिडभाड बढ्ने यो तिहारमा हुनाले त्यसको लागि सपोर्ट गरिराख्नु भएको छ ट्राफिक व्यवस्थापनमा। र धरानमा तिहार आइसकेको छ, यसरी व्यापार गरिने गरिन्छ। यो भानुचोकमा यसरी नेपाली राष्ट्रिय झन्डा राखिएछ, सरर तलैसम्म नेपाली झन्डा देख्न सक्नुहुन्छ, तलैसम्म राष्ट्रिय झन्डा।
अवस्था देख्ने शारीरिक रूपमा अपाङ्ग अवस्था भएको, बुबा आमा नभएको, मानिसको हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकाले सम्पूर्ण सहयोगी।
ल मजाले राखिएछ झन्डा चाहिँ, झन्डै झन्डा झन्डै झन्डा झन्डै झन्डा। ल यो तिहारको लागि
लैजानु नि अङ्कल, एउटा दुइटा ढ्याममा, एउटा दुइटा लानु नि ढ्याममा मिलाएर।
लान्छु। कति रुपियाँ यसको?
35, 100को तिनवटा हो कि?
100को
हजुरले भिडियो बनाउनु भएको छ कि? 30 रुपियाँ गोटी,
घटाइदिएको?
5 रुपियाँ ड्याममा डिस्काउन्ट, 250, 50 रुपियाँ। अनारस नि 250, त्यसमा पनि 50 डिस्काउन्ट, सबमा डिस्काउन्ट दाइ।
ल यसरी निकै
के को लागि हो दाइ? युट्युबको लागि हो।
तिहार लागेको अवस्था छ।
200मा
अनि के छ, बिक्री हुँदैछ धमाधम?
धमाधम दाइ, आउनु गर्नु न। दाइको भिडियो हेरेर आउनेलाई पनि सबलाई डिस्काउन्ट है।
ओहो, यो सब्जी मन्डीमा होइन त? ल खोर्सानी। र यो आज तिहार लागिसकेको हुनाले अब यो भिडाभिड चाहिँ हुन्छ, थामिनसक्नु त्यो अघि दिउँसो चाहिँ अहिले चाहिँ अलिक केही घटेको हो। र यो तिहारको चहलपहल सरी। र भिडभाड र चहलपहल राम्रै छ। तिहार लागिसकेको अवस्था छ। यो चाहिँ फुल, कमलको फुल, कमलको फुल टक्कसँगले। र यहाँ तिहारका विभिन्न परिकारहरू। के छ यहाँ? फुलै फुल, फुलै फुल।
यो धरान 9 गौतम पथमा चाहिँ यसरी वर्षेनी यो झिलिमिली बनाइने गर्दछ। यो वर्षमा एकचोटि चाहिँ
कसैलाई राम्रो लाग्यो भन्छ, कसैलाई नराम्रो लाग्यो भन्छ, गर्न नपाएको छ।
यो
अनि पसल पसलबाट पैसा उठाएको, घर धनीबाट पैसा उठाएको, अनि त्यो गर्दा कति पसलेहरू हामी त पर्दैन भन्छ, अब पर्दैन भनेर उसको पसल अगाडि होइन नलाइदिनु नि मिलेन, बुझ्दैन, के गर्नु।
जस यहाँनिर झिलिमिली वर्षेनी पारिन्छ होइन त?
2-3 वर्ष भयो, अर्को वर्ष चाहिँ हुन्छ कि हुँदैन। धेरै मान्छेहरू ल्याङ ल्याङ गर्ने, कोही के कोही के भन्ने, यस्तो रमाइलो भइरहेको छ, सम्झिँदैन क्या मान्छे। एक दुई पैसाको लागि कोही केहरू चाहिँ त्यस्तै हुन्छ। हामीलाई त अब आफ्नो के भन्छ यो टोलकै रमाइलोको लागि सबैजनालाई बाहिर एकचोटि धरान आउँदाखेरि घुम्ने ठाउँ रमाइलो होस् भनेर, नत्र 7-8 बजे सबै सुनसान हुन्छ नि धरानको, कहाँ चाहिँ हुन्छ। एउटा बगरकोटमा छ होइन, बगरकोटमा जाने भनेको अब त्यस्तै अब टिनेजरहरू होइन यस्तोहरू त जाने हो। अब अलिकति गए पनि त्यो भनेको अर्कै सेक्टर पर्यो, यहाँ भनेको बुढाबुढी केटाकेटी सबैजना रमाउन पायो। अब यस्तो इन्जोय गर्ने ठाउँ चाहिँ छैन धरानमा। पहिला पहिला फुड फेस्टिभलहरू हुन्थ्यो है, मेलाहरू लाग्थ्यो, त्यस्तो लाग्न छोड्यो। अब धरानमा केही हुँदैन, व्यापार हुँदैन, टुरिस्टहरू यसो रमाउने ठाउँ छैन भनेर गुनासो पनि के गर्नु त होइन। अनि कसैले गर्ने आँटै गर्दैन, आँट गऱ्यो भने पनि खुट्टा तान्ने मात्रै हुन्छ। यहाँ जाम हेर्नु न, एउटा 4-5 दिन हप्ता दिन यो सफारी टेम्पू नराखिदिनु न, गाडी प्राइभेट गाडीहरू नकुदाइदिनु न भन्यो भने आमामामा झगडै गर्ला जस्तो गर्छ, कहिले गाडी नै कुदाउनु नपाए जस्तो गर्छ मान्छेहरू।
यो ठाउँमा
हेर्नु न हो प्राइभेट गाडीहरू, अब नहिँडाइदिनु नि त, यो त एउटा फोटो खिच्ने ठाउँ, यसो इन्जोय गर्ने, गाडी कुदाउने रोड हो हुन त होइन, तर पनि हप्ता दिन नकुदाउँदा गाडीले रोडमा के हुन्छ र। सफारीहरू त अब सब्जी सब्जी ल्याउँदा त्यस्तो मान्छेहरूको हरेकको हुँदो र सबैको कुरा चाहिँ सुनेर सकिँदैन रहेछ, तर पनि हामीले गरिरहेछौँ यो
जस्तो यो जुन झिलिमिली बनाएपछि चाहिँ यसो व्यापारहरू चाहिँ कतिको चलिरहेछ यसले गर्दाखेरि के छ यसले?
व्यापारहरू। अब यसले गर्दाखेरि चलि नै राखेको छ भन्दा नि भिडभाड टिकटक बनाउने र यो हेर्ने चाहिँ धेरै हुन्छ, त्यसमा पनि हामीलाई खुसी नै छ नि त। अब रमाइलो छ तलदेखि माथिसम्म, अन्य धेरै कुरा व्यापारहरू पनि। अब व्यापार बिजनेस त अहिलेको आर्थिक अवस्था सबैलाई अलिकति आर्थिक होइन, अब यो कम नै भएकोले यस्तै हो, चित्त बुझाउनुपर्छ। यहाँ मात्रै होइन, सबैतिर नै अब अलिकति कम नै भएको।
अनि यसपालि तिहार कस्तो छ त? अब यो अलिक जस्तो फुलहरू महँगो भयो भन्छन्, तिहार अब रौनक त छँदैछ होइन, एक किसिम रौनक त छँदैछ, फुल
फुलहरू त अब अलिकति अगाडि भयो नि त तिहार। अब हामीले यो के भन्छ, अब यो उसलाई त समयलाई त हामीले तलमाथि पार्न सकिँदैन नि त होइन।
तिहार हो त्यही भन्दैछन् सबैले, त्यही भन्दैछ। हो
तिहार अलिकति अगाडि भएर पनि हो, हामीले पनि रोपेको छ, फुलेको छैन। त्यसमा अब फुलाउने ठाउँतिर त फुलि नै रहेको छ, तर नि अब हामीले त्यो अनुसार महँगो भयो भने अब धेरै हजारौँ हजारको लाए पनि त्यही हो होइन। थोरै लाएर पूजा गरेर डेकोरेसन गरे पनि त्यही हो, मनको चाहिँ अब सन्तुष्टि चाहिँ हुन पर्यो। धेरै लाउँदा धेरै लक्ष्मी आउने भन्दाखेरि पनि अब आफूले सुहाउन आर्थिक अवस्था हेरेर अब पैसा छ रमाइलो लाग्छ भने त धेरै लगाउने, वर्ष दिनमा एक दिन आएको चाड आफूलाई सबैलाई आफ्नो घर रमाइलो बनाउन मनपर्छ, इच्छा हुन्छ। अब त्यो भन्न मिलेन, अब अलिकति समयले हो।
ल हवस्, धन्यवाद तपाईँलाई।
धन्यवाद। म हिमाल कलेक्सन टङ्क कुमारी गुरुङको तर्फबाट सम्पूर्णलाई शुभ दीपावली, छैटको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सधैँ उत्तरोत्तर प्रगतिको कामना होस्।
ल हवस्,
धन्यवाद। साथै यो हिमाल कलेक्सन धरान 9 गौतम पथको प्रोप्राइटर म।
के कलेक्सन पो भन्नुभयो यो तपाईँको? हजुर हवस्, हुन्छ, धन्यवाद।
Thank you sir.
ल उहाँ हुनुहुन्थ्यो टङ्क कुमारी दिदी, टङ्क कुमारी गुरुङ दिदी। ल यो धरान धरान 9 गौतम पथमा चाहिँ यसरी यो झिलिमिली बनाइएको छ। यहाँ चाहिँ वर्षेनी झिलिमिली बनाइन्छ र यहाँ यसरी टिकटक बनाउन चाहिँ यो निकै राम्रो छ यो स्थान। र यो गौतम पथमा चाहिँ यसरी निकै झिलिमिली बनाइएको छ। यो गौतम पथमा वर्षेनी यसरी झिलिमिली बनाइन्छ र यहाँ फोटो खिच्न, टिकटक बनाउन यो व्यवसायीले आफ्नो व्यवसाय बढाउनको लागि आफ्नो थप उपाय पनि अपनाएको हो यो ठाउँमा चाहिँ।
सामान यता हेरौँ ल है, हेरौँ। हेलो बहिनी कता 500मा पेन्ट भेस्ट जामा यता यता यता। हेलो बहिनी कता कता 500मा नयाँ सामान यता हेरौँ ल है, हेरौँ। हेलो बहिनी कता 500मा पेन्ट भेस्ट जामा यता यता यता।
के आयो यस्तो सस्तो 500मा?
हेलो बहिनी कता कता 500मा नयाँ सामान यता हेरौँ ल है, हेरौँ।
ल यो हाम्रो ठ्याक्कै यो
हेलो बहिनी कता 500मा पेन्ट भेस्ट जामा यता यता यता। हेलो बहिनी कता कता 500मा नयाँ सामान यता हेरौँ ल है, हेरौँ।
विज्ञापन त खतरा राखिएछ।
हेलो बहिनी कता 500मा पेन्ट भेस्ट जामा यता यता यता।
पड्क्यो।
टेन्सन।
अहिले
गडाली कुडाली राखन हे औँसीको दिन गाई तिहारो भैलोनी, हे औँसीको दिन गाई तिहारो भैलोनी, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो।
पनि हामीलाई दुःख दारिद्र कालको हरण गराइदिनु भनिकन जय भगवतीले राति गरिदिनु नौग्रह शान्ति गर्ने कालको शरण मन्तला शुक्ला शान्त पूर्ण शान्त मनोता सत्रिका बुधन आसन मिश्रण बुधतम शिव शङ्कर भोला विशुद्ध गुरु शुक्र शनि राहु केतु नौग्रह शान्ति गराइदिनु होला भनिकन आज लक्ष्मी पूजाको दिन जय भगवतीले लक्ष्मी आइदेऊ। हामी कुनै ऊ छैन, लक्ष्मी आइदिनु बस्दिनु, जहाँ पुगे पनि जे भए पनि कहाँ पुग्नु पऱ्यो सात समुद्र तरेर पनि आउनुहुन्थ्यो अरे। जगै हिताय कृष्णाय गोविन्दाय हरि मुरारी पन्तकार्य भानु शशि भूमि सुतो गुरु शुक्र शनि राहु केतु नौ ग्रह शान्ति शिव शङ्कर भोला रक्षा गरिदिनु होला। यो तिहारको के गर्नको सकेको।
हरे मुरारी त्रिपन्तकारी भानु शशि भूमि सुत बुध शुक्र शनि राहु केतु मङ्गल पिग्न सर्वै शान्ति नमो नारायण हरे मुरारी।
हे औँसीको दिन गाई तिहारो भैलोनी, जसले दिन्छ मानो त्यसको सुनको छानो, हे औँसीको दिन गाई तिहारो भैलोनी, हे औँसीको दिन गाई तिहारो भैलोनी, हामी
आएनौ बलि राजाले पठाएको, हे औँसीको बारो गाई तिहारो भैलोनी। बडाली कुडाली राखन, हे औँसीको दिन गाई तिहारो भैलोनी। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलोनी।
सक्यो है क्या तिमीहरूको?
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहारो भैलोनी।